नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ सुम्निमा राइनी युट्युब च्यानलमा। र अब चाहिँ हामी म अनि जेठा भाइ अनि बुनु मम्मी चाहिँ हामी तल बारी जानु लागेको। बारीमा चाहिँ त्यहाँ नलहरू काट्नु छ, अनि नलहरू काटेर एक ठाउँमा पन्साउनु पर्ने छ। अनि सानो भाइ चाहिँ करातेमा जान्छ, कराते लगाइदिएको त्यसलाई चाहिँ अब 2-3 दिन भइसक्यो। अनि जेठा भाइलाई चाहिँ अहिले लगाइदिएको छैन, किनभने त्यसको चाहिँ स्कुलमा अब यहाँ ट्युसनहरू पनि पढाउँछ अरे, अनि ट्युसनको टुङ्गो पढाउनु पर्ने छ, ट्युसन पनि लाउनु पर्ने छ। अनि त्यो ट्युसनको टुङ्गो भएपछि चाहिँ कति बिहान कि बेलुका हुन्छ ट्युसन, त्यही अनुसारले जेठा भाइलाई पनि करातेमा लगाइदिनु पर्ने छ। त्यसको चाहिँ अलिक अब टाइम लाग्छ होला। अनि भाइको चाहिँ अहिले काम छैन नि त, अनि स्कुलदेखि आइसक्यो, 4 बजी छुट्टी हुन्छ, 4 बजी आएपछि 4:30 बजीतिर यहाँबाट हिँड्छ, 5 बजीदेखि छ भाइको कराते चाहिँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। अब हामी चाहिँ बाहिर जान्छौँ, भाइ पनि अब खाजा खाँदैछ, जान्छ। खाजा खाइसकेपछि त्यो पनि यहाँबाट निकै टाढो छ नि त, आधी घन्टा जति नै लाग्छ होला भाइको त्यो खेल्ने ठाउँ पुग्नलाई चाहिँ। घाम एकदमै लागिरहेछ, 4 बजिसक्यो, 4:30 हुन लागिसक्यो बेलुकाको। यहाँ चाहिँ खाजा खाँदैछ केटाकेटीले, आलु, आज चाहिँ आलु खाजा खाएको।
के भएको दिदी? के भएको?
त्यो अघि अचारको अमिलो अचार खान बिन्तेर मैले खाएको त झन्डै सकिएको छ। सबैभन्दा धेरै खाने को हो त नि हाम्रो घरमा? सन्जय नै होला, बुन र सन्जय हो खाने धेरै।
होइन, म धेरै खाँदिनँ।
भरे मुला लिएर आउनुपर्छ, अनि भोलि आज भरे काटेर।
अब
बिन्तेले चाहिँ कति खाएको खाएको 3 बजी आएको, त्यहाँदेखि खाएको कति गर्नुभयो। मम्मी चाहिँ यहाँ बल्ल बल्ल आज नुहाइ धुवाइ गर्नु लगाएको, बल्ल कोट फुकाउनु भएको छ है आज चाहिँ, धुन लाग्यो नि कोट। भाइ चाहिँ यहाँ रेडी हुँदैछ, सेतो न सेतो भएर उल्टो लागेको जस्तो छ लुगा पनि।
के को उल्टो लाग्छ?
म त भन्दैछु त्यो उल्टो होइन कट्टु टाउ लुगा
होइन, त्यस्तो हो क्या।
कहाँ उल्टो रहेछ त?
छिटो लगा न। भाइ चाहिँ यहाँ उसको बेल्टहरू लगाउँदैछ, बेल्ट लाउनु पर्ने।
बेला सिकाइदिनु अनि साथीहरूलाई कसरी बाँध्छ भनेर। त्यतिकै हातमा बोकेर जान, हातमा के हातमा।
गुरुले पठाउँछ त यस्तो गर्दै थियो, यस्तै हो,
लु लु जा जा जा, ढिलो हुनु लाग्यो।
त्यस्तै हो भन्छ
यस्तो भयो त।
हुन्छ। भाइ चाहिँ उता जाँदैछ रिसाउँदै। भाइ चाहिँ गयो कराउँदै, पैसा माग्दै थियो अनि नदिएको, अनि यहाँ घरमै खाजा दिएको नि त, बाहिर जङ्क फुड खानु खालि खोज्छ, अनि त्यो भएर नदिएको पैसा चाहिँ।
जाउँ त हामी चाहिँ खेतमा जाने।
जाउँ न हौ, म पनि जाउँ न दिदी, म पनि जाउँ न हौ।
यहाँ छ हाम्रो अब काम गर्दा लाउने पन्जा, हिजो लिएको 100 रुपियाँ जोर, एक जोरको 100 रुपियाँ। तर अलिक खप्दैन जस्तो लाग्यो, काम गर्नु चाहिँ सजिलो हुन्छ यसले।
कतिवटा लिएको?
हँ?
कतिवटा लिएको?
3 जोर लिएको, सबै लानुपर्छ नि, तल छोडाउनुपर्छ। अब हँसिया एउटा किन्नु बाँकी छ, अझ एउटा चाहिँ किनेको अस्ति, महँगो न महँगो रहेछ हँसिया पनि। हाम्रो भोजपुरतिर 150मा आउँछ, कति यता 300 450 भन्दो
अरू दोकानले खसिया छँदैछ।
छैन। एउटा किन्नुपर्छ अब अहिले। ल हामी हिँड्यौँ अब कामतिर। ल एउटा बेटी लानुपर्छ ल। इसारा चट्टै मैतिर आयो निलै घाम चाहिँ लागिरहेछ।
ले यी हिरो नि यस्तो सानो
अन्त हामी काम गर्ने ठाउँमा चाहिँ तल चाहिँ घाम यति बेला गइसक्यो, 3 बजीतिर जान्छ घाम तल चाहिँ हो।
हिरो नि भन्यो भने।
होला अलि छिटै अब फास्ट हिँड्नु सक्नुहुन्न, म पनि त हिँड्नु नसक्ने रहेछ। माथि घाम पुगिसकेको छ है, घाम चाहिँ। सन्जय चाहिँ ऊ पर पुगिसक्यो, त्यहाँ के चाहिँ हिँड्दैछ एक्लै, दिदी चाहिँ यहाँ रनिङ गर्दैछ। ल हामीले चाहिँ तल आइसक्यौँ जङ्गलमा।
गरम त्यसको अहिले त
अनि हँसिया एउटा ल्यायौँ, मम्मी र बुनु चाहिँ तल अगाडि पठाइदिएको, तल पुगिसक्नु भयो। अनि हामी चाहिँ यहाँ माथि हँसिया किन्नु
यता चाहिँ लखडी जोत्दैन हो तनै त जुत्ता।
पसेको थियौँ। टेको बेच्छ, घाम गइसकेको छ। हामी काम गर्नेमा चाहिँ चट्टसँगले हिँड न त।
घाम त दामी भइसक्यो।
कति मम्मी र बुनु कति ढिलो हौ, घाँसमा हरियो कस्तो मजाले।
अगाडि
यो नल काट्ने हो हामी चाहिँ। नजाला न कुरै बिन्दा खान्छ। खोर्सानी फल्नु आँटेछ। खोर्सानी
सुरु गरियो त लु काट्नु नि मम्मी, के हेरिराखेको?
अब म काट्नु पऱ्यो नि। पर दिदीसँग एउटा हँसिया हालो लिएर आउनु।
अनि फेरि पछि यता सरेको। अँ
हजुर नभएर म त आधी घन्टामा सकाइदिन्छु काटेर।
म सकिहाल्नुहोस्।
यस्तो हान्नुपर्ने होइन त्यो मल हो कि यो त खासमा त मल है त पनि।
मल
उता देखा
ल फुक्नेको ए यसमा कति रहेछ
यो त यस्तो लाउनु ए के अरे ऊ त्यो अब सानो ऊ होला कपडा होला, कपडा च्यातिर बेरेर
यहाँ बस्यो।
पर बहिनीको
तर
धान त उम्रिन्छ।
होइन, यो त लाने हामीले मल बनाउने नि यसलाई त।
कहाँ
कहिले त कति म खान्छु।
हजुर त्यहाँ दिदीकोमा लगाउने अनि त्यहाँ बनाइदिनुहुन्छ।
कहाँ लाने? ए
अनि
भिडियो गरेर पठाउनु पर्ने बाहिर।
हजुर
ऊ लिने भाइले त्यो उसले भन्छ कि के अरे उसको नाम पनि
दिदीले कपडा त कपडा कसो कपडा ल्यायो
दिदी सुतिरहनु भएको थियो अनि अब कहाँ माग्नु
त्यहीको पनि यसरी बेरेर ढुङ्गा त्यस्तो हुँदैन के भाइ, ए तरिका यो धेरै मोटो भयो नि, यो हुँदैन।
लगाइदिनु त त्यहाँ बनाउनु त भएन।
ठोकेर ठोक्नु त फेरि भाइ नै
मान्छे।
जानु पर्यो। त्यो त अब त्यहाँ
बाख्राले यहाँनिर चाहिँ खाइरहेछ मजाले घाँस हरियो
यो त अनि त्यही ऊ लगाएर लहार लगाएर पो ल्याउनु पर्छ। छि छि लहार लगाएर पो ल्याउनु पर्छ त।
हजुर
तिनीहरूलाई यस्तो नपुत्किने बनाइदिने भन्नुपर्छ नि।
भयो
अँ यस्तो गरेर ऊ त्यहाँ ठोक्नु त कहाँ
ढुङ्गामा।
ढुङ्गामा झ्याप्प यो त्यो बेर कहाँ
दिदीले फुटिसक्यो ल्याउनु त
यसरी लगाएको कि यसरी लगाएर एउटा
हुन्छ जस्तो लाग्यो।
यस्तो गरेर यहाँ ट्याप्प समाउँ त अनि गएर झ्याम्मै ठोकिहाल्छ।
धानको बिउ है त्यो बिग्रिन्छ है धानको बिउ। धान
त्यो माटो होला ढुङ्गामा ठोक।
हजुर यहाँ होइन पछि तिनीहरू रहेछ त।
लिएको अनि दिदी घर
ए
अब काटिन्छ है त नल।
यसरी त काट्नु होला होइन?
यति भन्नु त भयो होला। यो कस्तो आइदिएको रहेछ कि यो माछा।
ओ त्यहाँ अर्को कुमिलो पो बसेर काट्छ, त्यो कुमिलो पो बसेर काट्छ।
त्यो क्या चाहिँ अलिक सजिलो छ।
माटो बस्यो यहाँ निकाल्नु त
बरु क्यामेरा मारेर त।
बिन्दा राईले चाहिँ पर ओसार्दैछ।
यस्तै रहेछ
जान धुनु तेरो आँखा यस्तो उखाल्दा।
बानी नभएर के
त्यसले आमै तैँले काट्छ होला नि खुट्टामा
नाटक
हजुर
बुने त किन तैँले सिकाउँछस् त खानु? ए फेरि म आएर अहिले
नजानेर हो न, म जान्नुहुन्छ नि।
त्यो अरू चाहिँ केही नमिसाइदिनु है, त्यो घाँस घाँस यस्तो राखिदिनु। पछि मल चाहियो भने म मल दिन्छु, त्यो लिन आउनु त्यहाँ टन्नै छ।
हजुर
कहाँ हो तपाईँको?
त्यो रोडपारी उयो यहाँको दिदीहरूले पुरो मेरैबाट ल्याउँछ नि मल। बाख्रा उयसको पनि छ।
बाख्राको चाहिँ कराएको है। हुन्छ, अब पछि चाहिएको बेला ल्याउला नि।
ऊ त्यहाँ कति
अहिले
लास्टै अल्छी रहेछ है हिमालजी त यार। पर्दैन फेरि माथि माथि चमचम काटिदिइरहन्छ।
ए होला न सजिलो हुन्छ नि त। यस्तो ऐँझिरो छ, यो चाहिँ एकदम ऐँझिरो रहेछ फेरि।
हिमालले डह्रो सघाउँदैछ हौ नि है त। नाम के हो अरे हिमालको?
हिमालय
लु के भयो भएको छ त?
हिमालय हिमालय।
हिमाल राई हो। म पनि हिमाल राई नै हो त। हो, म पनि हिमाल राई हो।
तिमीहरू क्लासको साथी होइन? क्लासको साथी हो? तिमी कतिमा पढ्छौ? खै
म त युकेजी।
तिमी
म युकेजी हो। म
युकेजीमा होइन? तिमी पनि उसँग होइन?
होइन।
ए फाल्टो हो?
National United School.
हो, स्कुलको नाम चाहिँ थाहा रहेछ।
होइन।
क्लास नाम नभए स्कुलको नाम
मुखमा लगाइस् बिन्दाले। हामीले चाहिँ यति काटिसक्यौँ। यहाँ चाहिँ सबै ढलेको छ। सन्जुले यहाँ काट्दैछ,
ढलेर अर्डर पनि काट्नु
मम्मीले फेरि यता आफ्नै तरिकामा।
दामी भयो।
अस्ति त पानीले नपुगेर पानी एकदम घरि बाल्टी र ओसारी कम्ती दुःख पर धानको बिउ छर्नु त हो।
यो छर्नु ल।
अनि
अर्को सालको त त्यस्तो मात्रै गर्नु।
उही तिमीहरूलाई चिल्लाइ नछुनु नछुनु है तिमीहरूलाई पिस्ले किरा
यही
छुनु हुँदैन है।
हुन्छ। यो के हो?
त्यो किरा हो, हाँकाउँछ त्यसले त।
अस्ति।
बाबु
त्यो माथि त कस्तो डर लाग्दो भएको है अहिले त। राम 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 परेर आएछ है। यहाँ नाला बन्द भयो नि त हामी त।
कान्ला के अरे गाह्रो हाल्दैछ नि त।
त्यही त गाह्रो हालेर आनन्द भयो नि त। कहाँ पुगेर आएछ त्यो फेरि नानी सानी बोकेर पर गयो ओली, उता पर पर राम राम नानी बोकेर गएछ। त्यसको नानीलाई त के विधि घमाएर आएको हौ लपक्की।
त्यो मोटो न मोटो छ।
बाबुलाई नि आहा
छैन मेरो।
त्यसलाई त के विधि आएको त घमाएर, यत्रो यत्रो नाना गर्मी ज्यानको रहेछ त्यो त बेचारा।
यतैमा बचाउँ है म त्यसले पोख्छ सानोलाई।
मल चाहिँ दामी भयो।
कति महिनाको सानो हो।
मल चाहिँ मल पो हुन्छ त्यो।
यता मलाई त देख्दैन नि यो युट्युबले त।
देख्दैन।
त्यही त उता फर्केछ नि।
जस्तो काम नगरे पनि के सबै ड्युटी लाउँछ होला भन्ने ननुहाइ नहुने रहेछ। मेरो चाहिँ पानी छ क्या हो।
मेरो नङ भाँचे जस्तो छ। ए हल्ला नगर्ने
भाँचेर चाहिँ के हुन्छ पलायो नि।
थुक्का, यत्रो नङ भाँच्यो नि। बल्ल बल्ल जोगाएको नङ भाँच्यो यहाँ। यस्तो भयो, सबै भाँचिसक्यो नङै, यत्रो ठुलो भइसक्यो थियो।
घुमेर हेर्दैछ क्या न।
के हो? अहिले चाहिँ हामी यति काटिसक्यौँ, बाँकी त्यति छ। अनि फर्स्टमा चाहिँ हामी अब सन्जयसँग एकछिन ओसार्छौँ, अनि मम्मी चाहिँ काट्नु नै हुन्छ। यो चाहिँ यहाँ पर एकजना दिदीकोमा ओसारिदिन्छौँ, पछि मलाई दिनुहुन्छ। यो लगेको सट्टो मल नै दिनुहुन्छ, पछि हुँदाखेरि मल चाहियो नि त। अनि यहाँ पर ओसारिदिनु भन्नुभएको छ, अनि हामी चाहिँ त्यहाँ पर ओसारिदिन्छौँ है त। रात पर्न लाग्यो, हामी चाहिँ भरे बेलुकासम्म काम गर्छौँ, किन भए बेलुका मात्र काम गर्नु सकिन्छ नि त, त्यही भएर हो।
खाली खालिदिनु नि, ठिक भइरहेको छ। यो चाहिँ दामी भइसक्यो। यो बिउ पनि के कस्तो खालको बिउ हो? निस्किन्छ मात्रै।
हामीले चाहिँ माथि लगेर राख्दैछौँ जेस चाहिँ, अनि यो घाँस चाहिँ अब लान्छौँ पर। अब यो ओसार्ने हो
ल फेरि मल त्यति बेला हान्ने
मल है, यो चाहिँ मल, घाँस भनेर नसम्झी, यो मल।
यति लगेर आउने त अहिले।
के को सामा हुन्छ धान हो।
सन्जय चाहिँ पुऱ्याएर आउँदैछ। मायाको नचलाउनु है, डोका भए सजिलो हुन्छ है, भारी लाएर। मार्नु। गल्नुभयो गल्नुभयो।
भोलि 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 उता हो। अब धानै बिउनै छैन, कहिले हो?
आया। वाइ ताक्न भइस।
हामी चाहिँ यहाँ ओसार्दैछौँ।
गल्यो यार, गलेको
जतातता नबस है सिसाले।
कस्तो अँधेरो भइसक्यो यार। खेलमा
काममै आएको कति बजी? काममै आएको 5 बजी।
7 बजिसकेको छौ, खै छिटो लैजानु, म लिएर आउँछु।
हामीले चाहिँ यहाँ यो हामीले पराल काट्यौँ नि, त्यो चाहिँ ओसारिसक्यौँ। अनि त्यो काम नलाग्ने जेसर पनि ओसारिसक्यौँ माथि। अनि अब चाहिँ आजलाई चाहिँ हामी यति नै गर्छौँ काम। अनि अब अलिकति नल काट्नु बाँकी रह्यो, यो चाहिँ फेरि भोलि बेलुका। दिउँसो चाहिँ काम गर्नु सकिँदैन नि त घामले, अनि बिहान भ्याइँदैन। अब खानाहरू बनाउनु पऱ्यो म, अनि भाइ बहिनी पढ्छ। अनि सन्जयको त बिहानै क्लास छ इङ्ग्लिसको ल्याङ्ग्वेजको, अनि चाहिँ गइहाल्छ बिहान। त्यही भएर चाहिँ हामी बेलुका मात्रै काम गर्ने अवस्था होइन। बिन्दे साथीसँग खेलेर आएको हो होइन? हेलो मम्मी चाहिँ गलेर यहाँ बस्नुहुन्छ, घर जाने अरे। पन्चा राख्नु न, यहीँ छ राख्ने हो पर सामानहरू कतिहरू। खुट्टा पोलेर हात चाहिँ हेर्नुहोस् काम नगरेको जस्तै कस्तो जहाँ पनि पन्जा लगाएर काम गर्दा नङ भाँच्यो यहाँको, पाल्दै थिएको फ्याट्टै भाँच्यो। मम्मीको भाँचेन न?
भाँचेको छैन।
खोइ ए देब्रे गर्छ नि त मम्मीको त नि, मेरो दाहिने। सन्जय चाहिँ पर मिलाउँदैछ ल छेउछाउ हो, त्यही बाटोमा राखिँदैन त त। होइन ल अब चाहिँ हामी घर हिँड्यौँ, रात पऱ्यो। माया रहेछ रात पऱ्यो है, छिटो आउनु न, रात पऱ्यो, रात पऱ्यो। अब चाहिँ यति ठुलो यो के हो होइन? बेनी त हेरेको हेरे। रात पऱ्यो है जमक्कै। हामी चाहिँ अब रुम पुग्नु लाग्यौँ
आइज माथि बाटोमा, म आएँ बल्ल।
भन्दै आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहनु पर्यो भन्दै फेरि अर्को भिडियोमा भेटौँला उजेलोमा भन्दै सबैजनालाई बाई बाई।